सपोर्ट गर्नुहुन्छ, त्यही हो।
अब यहाँहरूको यो प्रेमको किस्सा भयो होइन, विक्रमको चाहिँ एकदम नराम्रो बानी कि यहाँलाई सताउने भन्न खोजेको अलि रिस उठ्ने हो, विक्रमको कुन चाहिँ बानीदेखि चाहिँ हैरान लाग्छ, दिक्क लाग्छ?
हजुर हजुर। विक्रम एकदमै रिसाउनुहुन्छ, कुरा बुझ्नुहुन्न सुरुमा चाहिँ होइन। अब मैले केही भन्यो अनि या झौ लाग्ने यस्तोवाला हुन्छ होइन रियाक्सनहरू। अनि म ऊ रिसाएपछि चाहिँ म चुप लागेर बस्छु क्या, म केही बोल्दिनँ होइन। अनि एकछिनपछि अनि मैले चाहिँ यस्तो भन्न खोजेको हो नि मैले भनेपछि बल्ल ए बाबु सरी बाबु ल ल बाबु उसको सुरु हुन्छ कि। अनि कहिले कहिले त अब सधैँ त मेरो नि मुड एउटै हुँदैन नि त। अनि कहिले कहिले चाहिँ ऊ कुरै नबुझी रिसाउँदा चाहिँ एकदम रिस उठ्छ क्या मलाई नि। तर सबैजना मान्छेको कमजोरी हुन्छ, रिलेसनसिप भनेको कम्प्रोमाइज त हो है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बुझिन्छ।
बुझिन्छ।
हजुर, रिस उठ्ने चाहिँ त्यही नै हो, उसको रिस अनि कुरा नबुझ्ने त्यो चाहिँ एकदम रिस उठ्छ। तर धेरै कम भइसकेको छ पहिलाभन्दा चाहिँ।
ओके, अनि विक्रम बरालको चाहिँ अरूमा नदेखिएको तर आफ्नो मान्छेमा विक्रम बरालमा देखिएको आफूलाई एकदम मनपर्ने चाहिँ के के कुरा? गुण,
गुण भन्नाले त्यो रूपको हिसाबमा बानीहरू।
हरेक कुरा, रूप मात्रै होइन। अब
ए ऊ चाहिँ कस्तो छ भने अहिले नेपाल आइडलमा आउँदा पनि उसलाई चाहिँ घमण्डी जस्तो अलि ऊ गर्ने भन्ने सोच्नु भएको छ होइन। तर उसको चाहिँ त्यो बोली भाषा नै त्यस्तै के, एक त पोखरामा हुर्कियो त्यो भएर पनि होइन, अनि त्यही माथि पनि उसको चाहिँ बोली अलिक ठाडो जस्तो क्या, के हँ अँ ए ल हामी त हजुर भन्नुहोस् न होइन त्यो भनिन्छ नि त। अब बोलीले कतिसम्म प्रभाव पार्छ, मिनिङ एउटै भए पनि। अब इक्जाम्पलको लागि ए तपाईँ त मेरो आमा जस्तो देख्नु हुँदो रहेछ भन्यो भने आमै मेरो बाबु मेरो छोरा भन्छन् होइन। तर अब यदि ए तपाईँ त मेरो बाबुको स्वास्नी जस्तो अथवा श्रीमती जस्तो देख्नु हुँदो रहेछ भने त पिट्न बेर लाग्दैन नि त मान्छेले होइन। मिनिङ त्यही हो, तर कसरी उसले प्रस्तुत गर्छ एकदम इम्पोर्टेन्ट हुन्छ नि त। विक्रम चाहिँ अलि रुड जस्तो सुनिने के उसको बोली चाहिँ। अनि अब राम्रोसँग उसलाई बोल्नु पनि आउँथेन पहिला त, अब उसले बोल्नै जान्थेन। हामी 2-3 घन्टासँगै हुँदा पनि ऊ गीत मात्रै गाउने के, बोल्ने भनेपछि नै। अनि ऊ गीत गाउने, गिटार चाहिँ जहाँ पनि बोकेर हिँड्ने।
ओके,
1.5-2 वर्षसम्म त ऊ गिटारै बोकेर मात्रै हिँड्थ्यो के।
विक्रमले यहाँलाई भेट्दा गाइरहने, प्राय गाइरहने, यहाँले सुनिरहेको गीत कुन हो?
म्याक्सिमम् चाहिँ मलाई अलिक सेन्टिमेन्टलवाला हुन्छ नि सङहरू, लभ सङ जस्तो एकदम मनपर्छ। उसले लग्जा गले हिन्दी, अनि पछि तुमको देखा तो ये ख्याल आया यो गीत, अनि त्यसपछि नेपालीमा लोलाएका, मर्न बर्न बरु गाह्रो हुन्न, यिनीहरू चाहिँ मलाई एकदमै मन पर्थ्यो होइन। अनि पछि बादल बनाइदेऊ यो पनि मैले धेरै सुन्थेँ। अनि अहिले रिसेन्टली सज्जन राज वैद्यको चाहिँ चिठीभित्र, त्यो पनि एकदमै मन पर्थ्यो मलाई। उसले चाहिँ त्यो सुनाइरहने। अनि अब यो टाइमको अन्तरालमा चाहिँ 3 वर्षसम्म चाहिँ ऊ बार लाइफमै थियो नि त। अनि म लाइक हप्ताको 3-4 दिन त म उसको सोमा गएकै हुन्थेँ कि। अनि त्यो टाइममा पनि म 3.5 घन्टासम्म चाहिँ नन स्टप म उसलाई हेरेर बस्न सक्थेँ कि। उसले पनि स्टेजबाट मलाई नै हेरेर गाउँथ्यो होइन।
Oh my God.
अनि म पनि उसलाई नै त्यो हरेक दिन त्यही गीत हुन्थ्यो, कुनै कुनै गीत नयाँ ज्यामिङ हुन्थ्यो। तर मलाई कहिल्यै पनि त्यो उसको त्यो ठाउँबाट अन्त जाम न अन्त रमाइलो होला त्यो मलाई कहिल्यै फिलिङ्स आएन कि। उसको जहाँ सो हुन्थ्यो म त्यहीँ हुन्थेँ। कहिले कहिले म यतिसम्म थाकेको हुन्थेँ कि म जब पनि गर्थेँ होइन, यतिसम्म थाकेको हुन्थेँ कि म त्यहाँ निदाउँथेँ कि कहिले कहिले चाहिँ त्यति लाउड म्युजिकमा नि। तर पनि म चाहिँ उसको म्युजिक भनेपछि ऊ भनेपछि चाहिँ म सबै कुरा के छोडिदिने के।
फिदा। ओके, जबको कुरा गर्नुभयो, के गर्नुहुन्थ्यो यहाँले?
म चाहिँ 14 वर्षदेखि नै मैले कमाउन चाहिँ थालेँ होइन।
Oh my God.
अनि मेरो चाहिँ अब मम्मी मात्रै, बाबा सानो हुँदा छोडेर जानुभयो। अनि 20 इयर्स हुँदा चाहिँ मेरो दाईको एक्सिडेन्टमा डेथ भयो। त्यसपछि घरको व्यवहारहरू सबै म माथि आइपुग्यो। अनि मैले चाहिँ 14-15 इयर्सदेखि घर व्यवहारहरू धान्न, आफू पढ्न थालेँ। अनि बिस्तारै +2 मैले स्कलरसिपमा नाम निकालेर +2 गरेँ। अनि +2 गर्दै गर्दा पनि मैले ट्युसनहरू पढाउने होइन, अनि त्यसपछि अरू ह्यान्डिक्राफ्टहरू बनाउने काम गर्थेँ। अनि त्यसपछि +2 पछि पनि मैले एक साल चाहिँ ग्याप लिएँ, लाउरे ट्रेनिङ सेन्टरमा मैले अकाउन्ट र रिसेप्सनिस्ट काम गरेँ। अनि त्यसपछि फेरि मैले अलिकति पैसा जम्मा गरेर ब्याचलर्स गर्ने सोच गरेँ है। अनि त्यसपछि मैले 100% स्कलरसिपमै ब्याचलर्समा नि नाम निकालेँ अनि ब्याचलर्स गरेँ। अनि त्यसपछि ब्याचलर्सभन्दा पहिला पनि मैले ब्याङ्कमा पनि काम गरेँ। अनि ब्याचलर्स गर्दै गर्दा चाहिँ म गुडियाहरू बनाएर बेच्ने गर्थेँ। अनि त्यसरी चाहिँ मेरो अहिले फाइनल इयर इक्जाम दिएँ। अनि चाहिँ हाम्रो इन्टर्न गर्नुपर्ने थियो। अनि इन्टर्न गर्ने क्रममा चाहिँ म मेरो घर नजिक स्कुल गुरुकुलमा गएको थिएँ। अनि त्यहाँ चाहिँ टिचर्स चाहिएको पनि रहेछ। अनि त्यहाँ मैले अहिले टिचिङ गर्छु। अनि म चङ्गा फाउन्डेसन भन्ने चाहिँ युनिसेफको अन्डरमा छ, बालबालिका सम्बन्धी काम गर्ने, त्यसमा पनि एक्जिक्युटिभ बोर्ड मेम्बर छु, त्यहाँ पनि काम गर्छु। हजुर।
यति धेरै होइन, एउटा सोसियल वर्करको रूपमा पनि, एउटा अब टिचरको रूपमा पनि होइन, र आफू अनि आफ्नो जीवनलाई सानै उमेरदेखि सङ्घर्षमा होमाइराखेको र आफू होमिराखेको र आफू आफैमा बाँचेको, सेल्फ डिपेन्ड भन्छ होइन, त्यस्तो अनुले यस्तो बाबु जस्तो विक्रमसँगको जीवनलाई कसरी कल्पना गर्नुभयो?
अब कस्तो हुन्छ भने लाइफमा आफूले सोचेको भन्दा पनि अब जे लेखेछ त्यो हुन्छ भने जस्तो होइन। अब एज थियो, अब कुनै टाइममा पनि राम्री नै थिएँ होला है, अप्रोच गर्ने बिहे गरौँ भन्ने मान्छेहरू हुनुहुन्थ्यो। तर मलाई चाहिँ Thank you, तर मलाई चाहिँ कहिले पनि बिहे गरेर बुढाको घरमा गएर हुन्छ भन्ने मलाई लाग्थेन कि।
अहिले पनि राम्रै हुनुहुन्छ नि।
मेरो आमाले पनि मलाई सानैबाट सिकाउनु भयो, किनभने एउटा महिलाले चाहिँ मेरो दाइलाई र मलाई चाहिँ एक्लै सङ्घर्ष गरेर हुर्काउनु भयो। अनि मलाई चाहिँ सधैँ मैले गर्न सक्छु, म नै गर्ने हो, मेरो बुढा होला राम्रो नराम्रो जस्तो सुकै होला, तर म स्ट्रगल गरेर बन्ने हो, त्यो वाला मलाई फिलिङ्स आउने। अनि कोहीले मलाई बोलेछु भने म कोहीसँग मलाई बिहे गरौँ भनेपछि रिस उठ्ने के, मलाई बिहे गर्नु थिएन छिटै होइन। अझै पनि के हुन्छ पछिको कुरा हेर्दै जाऊँ है। मलाई चाहिँ त्यो छिटै बिहे गर्नुभन्दा पनि म मेरो मम्मीको त म छोरा हो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई इन्डिपेन्डेन्ट भएर अब आफूले कमाइ छैन अनि बुढालाई चाहिँ मलाई पनि पाल मेरो आमालाई पनि पाल भन्नु त मिलेन। तर यदि म इन्डिपेन्डेन्ट भयो भने त ए ल मेरो कमाइ यति मेरो आमालाई दिन्छु म, त्यो भन्नु मिल्छ नि त।
भन्न सक्
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै आफू बनेर बिहे गर्ने रहर थियो है। अनि त्यही क्रममा अब जीवन भोगाई क्रममा विक्रम पनि भेट भयो। अनि अब बाबु जस्तो भन्दा पनि ऊ चाहिँ एकदमै मेन भनेको इनोसेन्ट छ क्या।
इनोसेन्ट, यस।
अब हाम्रो नेपाली समाज तपाईँलाई थाहा छ है, पुरुष भएन भने कति टर्चर सहेर बाँच्नुपर्छ। एउटा राम्रो कपडा लगायो भने यिनीहरूले के गरेर लगायो, अब प्रस्टिट्युट होला सम्मको कुरा हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म एकदमै टर्चरवाला लाइफमा बाँचिरहेको थिएँ है। अनि विक्रम चाहिँ एकदमै डिसेन्ट के, मलाई फेरि केटाहरू डिसेन्ट भएको एकदम राम्रो लाग्छ। ऊ एकदम डिसेन्ट अनि उसको बनावटी कुरा केही नै, नेचुरल मान्छे। अनि त्यो भएको भएर चाहिँ मलाई एकदम मनपर्ने। अनि मेन कुरा भनेको मलाई धेरै माया गर्ने। अनि अब मेरो सबै ब्याकग्राउन्डहरू थाहा पाउँदा पनि अब मेरो केही पनि छैन, अब म यस्तो हो भन्ने थाहा पाउँदा पनि ऊ मेरो घरमा आएर मागेपछि त त्यो रेस्पेक्ट छुट्टै लेभल एकदमै माथि पुग्यो होइन। अनि त्यो कारणले गर्दाखेरि पनि अनि अर्को कुरा नि जोड्न चाहन्छु। अब यस्तो भन्थ्यो कि मलाई चाहिँ म ब्याचलर्समा स्कलरसिपमा नाम निकाल्दा मेरो छरछिमेकीहरू मेरो इष्टमित्रहरूले ए पढ पढ बिहे बुढी मरेको बुढी पहिला गएकोले त लान्छ नि त्योसम्म भन्नुहुन्थ्यो कि अब मेरो चाहिँ कोही पनि छैन, इज्जतिलो अनुसारले बिहे हुँदैन भन्ने चाहिँ नेपाली समाजको सोच होइन। त्यो भन्दाखेरि चाहिँ अब त्यो कुरा चाहिँ मैले विक्रमलाई पनि भनेको थिएँ कि मलाई यस्तो यस्तो भन्छ, तिमीले मलाई मन पराएर मात्रै काम छैन, मेरो ब्याकग्राउन्ड यो हो, तिमीले बाहिर त अब म राम्रो बनेर हिँड्छु, मलाई राम्रो बन्नु मन लाग्छ है, अनि राम्रो बनेर हिँड्छु, तर मेरो असलियत यस्तो छ, भोलि गएर तिम्रो फ्यामिलीले के भन्ला, तिम्रो इष्टमित्रले ए बाउ नभएको केटी रहेछ यस्तो भन्ला, त्यो भएर यस्तो यस्तो छ भनेर मैले सबै कुरा उसलाई भन्दै थिएँ कि अब यत्रो 3 वर्षको टाइममा त धेरै कुराहरू सेयर हुन्छ नि त। ऊ त मेरो गार्जेन जस्तो, म अहिले मेरो घरमा पनि एक्लै छु, मेरो मम्मी विदेश बस्नुहुन्छ, मैले सानो घर बनाएको छु है, आफ्नो कमाइ प्लस मम्मीको अलिअलि हेल्पले हामीले सानो घर बनाएको छौँ। अनि त्यसपछि ऊ चाहिँ अब मलाई सधैँ गार्जियन जसरी मेरो घरमा ग्यास सकिन्थ्यो, रासन सकिन्थ्यो, अनि चोक चाहिँ पसल चाहिँ टाढा मेरो घरबाट, अनि ऊ सामानहरू किन्न आइदिने, अनि उसको बाइकमा हामी ग्यासहरू लिएर आउँथ्यौँ होइन, लाइटहरू हामीले बनायौँ, मेरो घर बनाएर रङ रोगन नि हामी दुईजना मिलेर गऱ्यौँ, अनि लाइट बत्तीहरू पनि हामी दुईजना मिलेर जोड्यौँ है। सबै कुरा चाहिँ एकदमै त्यो स्ट्रगल सँगै गऱ्यौँ होइन। अनि त्यो कुराहरू मैले उसलाई सबै कुरा थाहा भएको भएर उसले चाहिँ नेपाल आइडलमा नि कति मान्छेहरूले किन केटीको कुरा अगाडि ल्याएको भन्नुभएको थियो, तर सायद उसले चाहिँ मलाई त्यो प्राउड फिल गराउन खोज्यो नि त होइन। अनि उसले पनि भन्ने कि तिमीलाई जो जो मान्छेले कुरा काट्थ्यो नि तिम्रो बिहे हुन्न भनेर, त्यो सबलाई चाहिँ थाहा होस् कि अब नेपाल आइडलको कन्टेस्टेन्टसँग उसको बिहे हुँदैछ भनेर, त्यही भएर म प्राउडली सबैको अगाडि तिम्रो नाम लिन्छु भन्ने कि हरेक इन्टरभ्यूमा मैले चाहिँ नाम नलिनु भन्ने, उहाँ चाहिँ जुन इन्टरभ्यूमा पनि नाम लिएकै हुने के।
गर्व महसुस हुन्थ्यो होला होइन?
हजुर, एकदमै प्राउड फिल हुन्थ्यो होइन, हुन्छ पनि। मैले नि धेरै स्ट्रगल गरेको छु। अब विक्रम यहाँसम्म आइपुग्दा पनि अब पछाडि मेरो पनि केही हात छ, उसले पनि भन्नुहुन्छ होइन, मैले धेरै सपोर्ट साथ दिएको छु। अब पैसाले त अब के पनि गर्न सकिँदैन होइन, तर आफूले सकेको चाहिँ दिएको छु।
दिएको छु।
हजुर।
एउटा कुरा सोध्न मन लाग्यो, यहाँलाई भन्न मिल्नेसम्म भनिदिनु होला। परिवारमा आमाको संरक्षणमा यहाँ हुर्किनु भयो होइन? खास चाहिँ भनौँ न, यहाँको परिवारमा बुवाको अनुपस्थिति चाहिँ के कारणले भयो अथवा के भयो भन्न मिल्छ?
ए मिल्छ। मेरो बाबा चाहिँ अब ड्रिङ्क्स गर्नुहुन्थ्यो अरे होइन, अनि मम्मीलाई चाहिँ एकदमै पिट्ने, एकदमै नराम्रो आरोपहरू लगाउने, अब कोहीसँग बोल्यो भने पनि नराम्रो भन्ने। मेरो मम्मी फेरि एकदमै राम्री हुनुहुन्छ क्या, अनि एकदम हाँसेर बोल्ने। म चाहिँ नराम्री छु बरु, मेरो मम्मी राम्री हुनुहुन्छ अनि एकदमै राम्री।
तपाईँ राम्रै हुनुहुन्छ।
अनि मम्मीलाई चाहिँ जोरसँग पनि आरोप लगाउने। अनि मलाई सानो हुँदाको याद छ, म 3 वर्ष जति हुँदाखेरि मेरो बाबाले चाहिँ मम्मीलाई पिट्ने कुट्ने गरेर मम्मीको कपाल एकदम लामो बाक्लो थियो, त्यो कपालै निकालिदिनु हुन्थ्यो कि लुछाएर होइन। अनि त्यो टर्चरहरू सहन नसकेर चाहिँ मेरो मम्मीले चाहिँ मामा घरतिर बस्नुभयो अनि हामीलाई पढाउनु भयो दुःख गरेर है। अनि त्यो रक्सी पारेर बेच्नुहुन्थ्यो मम्मीले। अनि त्यसपछि माओवादी जनआन्दोलन आयो अनि त्यो रक्सी पार्न नि भाँडाहरू फालिदियो। अनि त्यसपछि मम्मी फेरि सामानहरू बेच्न हिँड्नुभयो। हाम्रो चाहिँ हामी चाहिँ एउटा हङकङ आइडी भएको बाजेहरूको घरमा भाडामा बस्थ्यौँ। मम्मी चाहिँ अब मामा घरमा नबस्ने भनेर त्यहाँ भाडामा बस्थ्यौँ। अनि उहाँहरूले चाहिँ त्यो हङकङबाट चाहिँ त्यो सेकेन्ड ह्यान्ड सामानहरू पाउँदो रहेछ नि त, अनि त्यस्तो सामानहरू मिलाइदिनुहुन्थ्यो अनि मम्मीले बेच्नुहुन्थ्यो। अनि त्यो बेच्दाखेरि पनि मम्मी लुटिनु भयो कि माओवादीको पालोमा। अनि त्यसपछि फेरि मम्मी आउनुभयो, मम्मीले गाडी पनि सिक्नुभयो, गाडी चलाउनुहुन्थ्यो अर्काको है। अनि त्यहाँ पनि मम्मीलाई राम्रो ट्रिट भएन, किनभने राम्री अनि एकल महिला जसले पनि नराम्रो सेन्सले हेर्ने। अनि त्यसपछि फेरि व्यापार गर्नुभयो, व्यापारबाट पनि राम्रो भएन। अनि त्यसपछि मम्मी विदेश जानुभयो। म 5 कक्षा हुने बेलामा मम्मी विदेश जानुभएको। अनि म हजुरबा हजुरआमासँग